सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिनाको तुला राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यस्तो राशि जो तुला राशि जति पनि हुनुहुन्छ तपाईहरूको लागि चाहिँ भाद्र महिना सफलता र कार्यमा उन्नति र प्रगति गर्ने महिनाको रूपमा रहेको छ। नवग्रहहरूले तुला राशिको लागि एक किसिमको बुधादित्य राजयोग बनाइरहेको अवस्था देखिन्छ। त्यसैले जुन खालको राजयोगले गर्दाखेरि तपाईको कार्य दक्षतामा केही सफलता प्राप्त गर्न सक्ने यो महिना रहेको छ। त्यसैले मैले आज तुला राशि हुने व्यक्तिको 2083 साल भाद्र महिनामा कुन कुन गतेहरू राम्रो रहेका छन्, कुन गते नराम्रो रहेका छन्, यो विषयमा चर्चा र परिचर्चा गर्छु। त्यसैगरी तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ भाद्र महिनामा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क, शुभ दिशा, शुभ बार, शुभ रत्नको कुराहरू पनि हुन्छ। त्यसरी तपाईको मान सम्मान, पद र प्रतिष्ठाको कुराहरू हामी गर्छौँ। आर्थिक क्षेत्रको कुराहरू हुन्छ, दाजुभाइ दिदीबहिनी साथीभाइको सम्बन्धको कुराहरू रहन्छ र घर परिवारसँगको सम्बन्धको कुराहरू पनि जोड्छौँ। पढाइ लेखाइ, अध्ययन र प्रेम जीवनको कुराहरू पनि जोड्छौँ र स्वास्थ्यको कुराहरू आउँछ, व्यवसायको कुरा आउँछ र पार्टनर कामको कुराहरू आउँछन्। त्यसै गरी चोटपटक दुर्घटनाको अवस्था कस्तो छ, यो विविध विषयमा चर्चा गर्छौँ। कला, साहित्य, मनोरञ्जन, धर्म र संस्कारको कुराहरू आउँछन्। त्यसै गरी सरकारी कामहरू, विशिष्ट व्यक्तिको सहयोग, रोजगार, नोकरीको अवस्था आउँछ र आम्दानी कस्तो हुन्छ, धन पैसा आय आर्जन, त्यो कुराहरू चर्चा गर्छौँ र विदेशको अवस्था, घरभन्दा बाहिरको कर्म के हुन्छ, यो विषयमा चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले यो नम्बर चिना हेराउने नम्बर छ, वाट्सएप नम्बर यहाँ पनि छ 9847844095। त्यसमा डाइरेक्ट तपाईँले मेसेज गर्नुहोस् अथवा फोन गर्नुहोस्। वाट्सएपमा मेसेज गर्नुभयो भने आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। अब अर्को कुरा, यो मासिक राशिफल हो र मासिक राशिफलमा चाहिँ विशेष गरेर आकाशमा घुमिरहेका ग्रहहरूले हाम्रो शरीरमा सकारात्मक या नकारात्मक प्रभाव पारिरहेका हुन्छन्। तपाईँ हामीले एउटा कुरामा विश्वास गरिराखेका हुँदैनौँ, जे कुरा देख्दैनौँ नि त्यसलाई विश्वास गर्दैनौँ। हामीले हावा देख्दैनौँ नि, हावाको अनुभव गर्छौँ, तर वैज्ञानिक तरिकाले हेर्ने हो भने हावा देखिन्छ। त्यो हावा हामीले अक्सिजन यदि लिन सकेनौँ भने 2-4 मिनटमा पनि हाम्रो ज्यान जान सक्छ। हामीले हावा त अक्सिजन त लिइराखेका हुन्छौँ। हो, त्यसैले हाम्रो शरीरमा पनि आकाशबाट जुन खालका उदयमान ग्रहहरू छन् ती ग्रहले विभिन्न किसिमका तरङ्गहरू यो पृथ्वी लोकमा पठाइरहेको अवस्था हुन्छ। त्यो ग्रहको तरङ्गको आधारमा हाम्रो शरीर प्रभावित भइरहेको हुन्छ। जसरी पृथ्वीमा कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, हैन, कहिले चाहिँ बर्सातको समयहरू हुन्छ, कहिले बोट बिरुवाका पालुवाहरू पलाउँछन्, कहिलेकाहीँ बोट बिरुवाका पालुवाहरू झर्छन्। जसरी पृथ्वीमा पनि मौसम परिवर्तन हुन्छ, हाम्रो जीवनमा पनि ग्रहहरूले सकारात्मक नकारात्मक किसिमको परिवर्तन पारिरहेका हुन्छन्। त्यसैले आजको राशिफल विशेष रहनेवाला छ। अन्तिमसम्म घरको काम गर्नुहोस्, व्यस्त रहनुहोस्, तर अन्तिमसम्म यो राशिफल सुन्ने प्रयास गर्नुहोस्। अब सबभन्दा पहिले मैले बारम्बार बताउने गर्छु कि मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा प्रस्तुत गर्ने गरिन्छ। सूर्य ग्रह एकादशम भावमा हुनुहुन्छ। सूर्य ग्रह एकादशम भावमा रहनु भनेको ज्योतिषीय हिसाबले शुभ कारक मानिन्छ। त्यसैले तुला राशि हुने व्यक्तिहरूको लागि भाद्र महिना शुभ र सफलता प्राप्त गर्ने खालको महिनाको रूपमा लिन सकिन्छ। सूर्य ग्रहलाई हामी पिताको कारक भन्छौँ, सरकार राज्य पक्षको कारक भन्छौँ। एकादशम भावमा बसेको सूर्य ग्रहले हामीले के गर्छौँ, पिता अनि त्यसै गरी सरकारी कार्यबाट भाद्र महिनामा लाभ प्राप्त गर्न सक्छौँ। यानि कि यहाँ भन्न खोजिरहेको कुरा के हो, तपाईँ व्यापारी हुनुहोस्, तपाईँ विद्यार्थी हुनुहोस्, तपाईँ सरकारी जागिरीवाला हुनुहोस्, तपाईँ देश विदेशमा जानेवाला हुनुहोस्, तर जहाँ भए पनि राज्यको निकायबाट तपाईँलाई एकादशम भावमा बसेको सूर्यले सपोर्ट गर्छ।
अर्थ उपार्जनको क्षेत्रमा, आम्दानीको क्षेत्रमा, कार्य सफलताको क्षेत्रमा सपोर्टेड हुन्छ, त्यो चाहिँ सकारात्मक भयो। अब जहाँसम्म सूर्य एकादशम भावमा गएर बस्यो भने त्यहाँ बुध ग्रहसँग छ, बुधादित्य राजयोग छ। तपाईँको नेतृत्व र बोल्ने कलाले चाहिँ अरूलाई प्रभावित बनाउन सक्ने चाहिँ यो भाद्र महिना तपाईँको लागि देखिन्छ। त्यसैले यो कुरामा पनि हामीले ख्याल गर्नु पर्यो कि सूर्य र बुध ग्रह जब एकादशम भावमा गएर बस्नुहुन्छ, यसले तपाईँको चाहिँ नेतृत्व कला, वाक कला, त्यसरी कार्य क्षमता र दक्षताको कला, यी विविध कुराहरूमा यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्छ अनि तपाईँले भाद्र महिना तुला राशिले सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता हो। अर्को मैले जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि विशेष गरेर तुला राशिको स्वामी ग्रह भनेको शुक्र 12औं भावमा रहेको छ। मैले बारम्बार भन्ने गर्छु, यो शुक्र ग्रह 12औं भाव, शुक्रलाई हामी ज्योतिष शास्त्रमा के भन्छौँ? सुखको कारक भन्छौँ। अब तुला राशिको शुक्र ग्रह जब विदेश स्थानमा गएर बस्यो, 12औं भावमा गएर बस्यो भने विदेश गइसकेको तुला राशिको लागि राम्रो, विदेश जाने तयारी गरिरहनु भएको छ भने वैदेशिक योगको कुराहरू केही अगाडि बढ्छ। कहिले बढ्छ भन्दाखेरि विशेष गरेर भाद्र महिनामा अगाडि बढ्छ। अथवा नेपालमै रहनेहरूको चाहिँ बढी घरभन्दा बाहिरको कर्मबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको के हुन्छ, बाहिरी कर्म, बाहिरी कामबाट चाहिँ सफलता प्राप्त गर्ने यो तुला राशिको लागि एउटा सुनौलो अवसर तपाईँको माझमा देखिन्छ। अर्को मैले तपाईँलाई जोड्न खोजिरहेको भने लग्नको मालिक शुक्र 12औं भावमा गएर नीच अवस्थामा गएर बस्यो भने कहिलेकाहीँ टाउको दुख्ने समस्याहरू आउँछ, रिसहरू छिटो उठ्ने, टाउकोहरू बढी दुख्ने, यी विविध समस्याहरू देखा पर्नेछन्। त्यसैले यी र यस्ता कुराहरूमा विशेष सतर्क र सावधानी भएर तपाईँ अगाडि बढ्नुपर्छ भन्ने मेरो ज्योतिषी सल्लाह छ। त्यो अनुसार अगाडि बढ्नु, सफलता प्राप्त गर्न सक्नुहुन्छ। अर्को मैले तपाईँलाई जोड्न खोजिरहेको कुरा के हो भने धनस्थानको मङ्गल ग्रह भाग्य स्थानमा छ। धनस्थानको ग्रह मङ्गल भाग्य स्थानमा र सप्तमी स्थानको मालिक मङ्गल पनि भाग्य स्थानमा रहेको छ। तपाईँलाई चाहिँ भाग्यले यसले साथ दिन्छ है। धनस्थानको मङ्गल ग्रह भाग्य स्थानमा गएर बस्यो, भाग्यले तपाईँलाई साथ दिन्छ, तर के साथ दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। अर्थ उपार्जन, आम्दानीको क्षेत्रमा, धन पैसा कमाउने क्षेत्रमा तपाईँलाई चाहिँ यसले सफलता दिन्छ हैन। आय आर्जनको पाटोहरू बढ्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको सुन्दर पक्ष रहन्छ, यो चाहिँ तपाईँको सकारात्मक पक्ष रहन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ तुला राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ। अर्को कुरा मैले के बताइरहेको छु भन्दाखेरि तपाईँहरू विशेष गरेर तेस्रो भावको चाहिँ बृहस्पति ग्रह उच्च अवस्थामा चतुर्थ भावमा रहेको छ। दाजुभाइसँगको सम्बन्ध राम्रो हुन्छ, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध राम्रो हुनेछ र आफन्तको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ, ज्योतिषी सल्लाहले रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब जहाँसम्म मैले अर्को कुरा तपाईँलाई जोड्न खोजिरहेको कुरा के हो भन्दा यो बृहस्पति ग्रह जुन छ उच्च अवस्थामा तपाईँको कर्म स्थानमा रहेको छ। सामाजिक कार्यबाट, आध्यात्मिक कार्यबाट, तपाईँले भौतिक कार्यबाट, व्यावसायिक कार्यबाट चाहिँ तुला राशि राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँको आध्यात्मिक चिन्तन बढ्नेछ, तपाईँको धार्मिक चिन्तनहरू बढ्नेछ, सकारात्मक किसिमको ऊर्जाहरू यसले चाहिँ तपाईँलाई प्राप्त गर्छ र त्यो किसिमको सफलता तपाईँले लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाहले रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अर्को विशेष गरेर पञ्चम स्थानमा तपाईँको राहु ग्रह छ। पढाइको कुरामा चाहिँ तपाईँको डिस्टर्ब छ, यानि कि विद्यार्थी भाइ बहिनीहरू तपाईँको चाहिँ पढाइलाई अलि मेहनत गरौँ हैन, समय अलि बढी दिउँ, त्यसरी अगाडि बढ्नु पर्यो। तपाईँको पढाइमा विचलनहरू तपाईँलाई बढी बनाउँछ, मन अस्थिरताको योगहरू बढी बनाउँछ, त्यसैले त्यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने अवस्था हुन्छ। अब प्रेम जीवनमा नकारात्मक प्रभावहरू पार्छ। तपाईँको प्रेम चलिरहेछ, तपाईँको वैवाहिक जीवनको कुराहरू अगाडि बढिरहेछ, यस्तै चाहिँ केही कुराहरू तपाईँलाई नेगेटिभ प्रभावहरू पार्छ। त्यसैले तपाईँसँग भएको सिप क्षमता, तपाईँसँग भएको जुन खालको चाहिँ बौद्धिकता छ त्यो कुरालाई प्रयोग गरेर अगाडि बढ्नुहोस् र आफ्नो बौद्धिकता, आफ्नो सिप क्षमता र आफ्नो पढाइ लेखाइ, आफ्नो अध्ययन कुरालाई अलि तपाईँले चाहिँ सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। अब यो तुला राशिको शनि ग्रह छैटौँ स्थानमा रहेको छ। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलामा तपाईँको जित हासिल हुनेछ।
र त्यसै गरी स्वास्थ्यमा केही सुधार रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ र तपाईँको एक किसिमको चाहिँ आत्मविश्वासहरू बढ्नेछन्। तपाईँलाई नराम्रो गर्नेहरू शत्रुहरू तपाईँको शरणमा पर्नेछन् र उनीहरूले घुँडा टेक्नेछन्, तपाईँको जित हासिल हुनेछ। व्यापार बिजनेसमा राम्रो हुन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। यी विविध कुराहरू चाहिँ तुला राशिको लागि यो शनि छैटौँ भावमा रहँदा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा सफलता लिन सक्ने राम्रै खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसै गरी मैले अर्को कुरा जोड्न खोजिरहेको कुरा के छ भन्दा, जब सप्तम स्थानको मङ्गल भाग्य स्थानमा गएर बसेको छ, तपाईँको श्रीमानको माध्यमबाट भाग्य उदयको योग बन्छ, तपाईँको श्रीमतीको माध्यमबाट भाग्य उदयको योग बन्छ। यसले चाहिँ सकारात्मक कुराहरू तपाईँलाई दिइरहेको हुन्छ। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि तपाईँको लागि चाहिँ मैले यहाँ जोड्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा के छ, तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ नि, तपाईँहरूको लागि चाहिँ विलासिताको व्यापार व्यवसाय राम्रो हुन्छ। तपाईँ बिजनेसम्यान हो भने विलासिताको व्यवसाय भनेको के हो? फ्यान्सी गर्न सक्नुहुन्छ, होटेलहरू गर्न सक्नुहुन्छ, मानिसले लाउने खाने खालका हुन्छन् नि, अब कसैले पार्लर गर्न सक्नुहुन्छ, ब्युटिसियनहरू गर्न सक्नुहुन्न होइन। त्यसैले लाउने खाने खालका तपाईँको बिजनेस व्यापारहरू, विलासिताको खालको तपाईँले बिजनेस व्यापार व्यवसाय गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। अब गरिरहेको पेसा, व्यवसाय, नोकरीमा पनि तपाईँको चाहिँ जहाँ जुन अवस्थामा हुनुहुन्छ भाद्र महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुहुन्छ, त्यो राम्रो पक्ष रहेको छ। र तुला राशि भनेको कस्तो राशि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तुला राशि भनेको तुला हुन्छ। तुलाले के गर्छ? न्याय दिने काम गर्छ। तुलाले कहिले पनि अन्याय सहँदैन, आफूले अन्याय सहने भन्ने कुरा हुँदैन र अरूले अन्याय गर्यो भने पनि त्यो कुरा आफूलाई असह्य हुन्छ। त्यसैले तुला राशि भनेको जहिले पनि न्यायको पक्षमा अडिग रहन्छ। तुला राशि जहिले पनि सबै कुरालाई ब्यालेन्स मिलाएर काम गर्ने कुरामा अडिग रहन्छ। यो कुरा विशेष कुरा हो, यो कुरा विशेष महत्त्वपूर्ण, यसलाई चाहिँ हामीले मान्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको लागि मैले जोड्न खोजिरहेको कुरा के छ भन्दा मीन राशिसँगको वैवाहिक जीवन तपाईँहरूको राम्रो हुँदैन, मीन राशिसँगको प्रेम जीवन तपाईँको राम्रो हुँदैन, मीन राशिसँगको पार्टनर कामहरू राम्रो हुँदैन। त्यसैले मीन राशिसँग वैवाहिक जीवनमा नगाँसिने, पार्टनरमा कामहरू नगर्ने, त्यो कुरालाई विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। तर आर्थिक लेनदेनमा पनि मीन राशिसँगको सम्बन्ध बहुत तपाईँको असरदार हुन्छ, त्यो कुरा ख्याल गर्नुपर्छ। त्यसैले तुला राशिले मीन राशिसँग विवाह बन्धन र प्रेमको कुराहरू अगाडि नबनाउँदा नै राम्रो हुन्छ, त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। तुला राशिको लागि चाहिँ शुभ रङ भन्ने हुन्छ, सेतो क्रिम रङहरू बढी राम्रो हुन्छ, पहेँलो रङहरू त्यति राम्रो हुँदैन। त्यसैले राशिको आधारमा तपाईँले सेतो रङहरू, क्रिम रङहरू प्रयोग गर्न सक्नुहुन्छ, यानि कि पहेँलो बाहेक अन्य रङहरू तपाईँको लागि शुभ र राम्रो मानिन्छ, त्यसरी अगाडि बढ्नु। र अर्को कुरा हामीले के जोड्नुपर्छ भन्दाखेरि जति पनि तपाईँको तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ 6 अङ्क लक्की मानिएको हुन्छ राशिको आधारमा। तर भाद्र महिनामा तपाईँलाई 7 अङ्क राम्रो छ, 5 अङ्क राम्रो छ, 3 अङ्क राम्रो छ, 9 अङ्क राम्रो छ। यी अङ्कहरू रोज्न सक्नुहुन्छ, तपाईँलाई शुभ मानिन्छ। र त्यसै गरी बारको हिसाबले शुक्रबार तपाईँको राम्रो मानिएको हुन्छ तुला राशिको व्यक्तिहरूको लागि चाहिँ। भाद्र महिनामा तपाईँको आइतबारको दिन पनि राम्रो देखिएको छ, तपाईँको राम्रो देखिन सक्नुहुन्छ, त्यस्तो खालको योगहरू बनिरहेको छ। अब तुला राशिको लागि बिहिबार पनि राम्रो देखिएको छ भाद्र महिनामा। अघि पछि तपाईँको बिहिबार नराम्रो मानिएको हुन्छ होइन, त्यो कुरा हामीले ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। अब शुभ रत्न भन्ने हुन्छ, तपाईँले औँठी लगाउन मन लाग्यो तुला राशि हुने व्यक्तिहरूको लागि हिरा रत्न, तपाईँले रत्न पसलहरूमा जान सक्नुहुन्छ, ज्योतिषसँग सम्पर्क गर्न सक्नुहुन्छ, हिरा भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष हो। र राशि अनुसार बढी तपाईँलाई पश्चिम दिशा राम्रो हुन्छ होइन, कुनै पनि कामहरू कारोबारहरू अलिक बढी पश्चिम दिशा तपाईँलाई शुभ र राम्रो हुन्छ, त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो एउटा सकारात्मक पाटो तपाईँको माझमा रहन सक्ने अवस्था देखिन्छ। अब यहाँनिर मैले यति धेरै कुराहरू तपाईँको माझमा जोडेँ। यो कसरी जोडेँ भन्दा 2083 साल भाद्र महिनाको मासिक राशिफल तुला राशिकै बारेमा चर्चा गरिरहेको। अब तुला राशिको भाद्र महिनामा कुन कुन गतिहरू राम्रा छन् त भन्ने कुरा पनि महत्त्वपूर्ण हो। हामीले विशेष गरेर 1 गतेको दिनमा चाहिँ तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ मध्यम छ, राम्रो छैन भन्न चाहन्छु। 2 गतेको दिनबाट तपाईँलाई राम्रो देखिन्छ। 2 गते राम्रो छ, 3 गते राम्रो रहेको छ, त्यसै गरी 4 गते राम्रो छ, 5 गते पनि राम्रो रहेको छ, 6 गते राम्रो छ, 7 गते पनि राम्रो छ, 8 गते राम्रो छ, 9 गते पनि राम्रो रहेको छ, 10 गते राम्रो छ, 11 गते राम्रो छ, 12 गते राम्रो छ, 13 गतेको दिनमा पनि राम्रो छ, 14 र 15 गते त्यति राम्रो छैन, अनि 16 गतेको दिनमा राम्रै छ, 17 गते राम्रो छ, 18 र 19 गते नराम्रो परिरहेको छ, 20 गते आधा राम्रो आधा नराम्रो रहेको छ, 21 गते राम्रो छ, 22 गते राम्रो छ, 23 गते राम्रो, 24, 25, 26 गते राम्रो रहेको छ र 27 गते पनि यहाँलाई राम्रो देखिएन, 28 गते पनि राम्रो देखिएन, 29 गते र 30 गते राम्रो र 31 गते राम्रो देखिएको छ। अब यो राम्रो देखिएकोमा त तपाईँको शुभ नै भइहाल्यो। नराम्रो देखिएको दिनमा पनि कुनै पनि कामहरू गर्नु पर्यो भने एकपटक अग्रज व्यक्तिको सल्लाह लिनुहोला, सोच विचार गरेर अगाडि बढ्नुहोला र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार हामीलाई चाहिँ तपाईँले चाहिँ अगाडि बढ्नु, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज मैले यहाँ तुला राशि भाद्र महिनाको मासिक राशिफल विक्रम सम्वत 2083 सालको बारेमा चर्चा गरेँ र राशिफल तपाईँलाई राम्रो भनिएको छ, तर त जीवनमा नराम्रो भइराख्यो भने तपाईँका जन्मिने बेलाको अहिलेको अवस्थामा ग्रहहरू नराम्रो चलिरहेको हुनसक्छ। नराम्रो ग्रह चलिरहेको छ भनेपछि तपाईँले जति राम्रो यो राशिफलले बताए पनि त्यति राम्रो हुँदैन। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ एकपटक आफ्नो ग्रह दशा चिना कुण्डलीहरू हेराउनु पर्ने हुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो चिना कुण्डली हेराउनको लागि चाहिँ नम्बर छ 9847844095, त्यसै गरी 9809560557। यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। तपाईँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।